ल यो डिक्ची अब यति भए पनि यसो ठाउँमा भेट्टाएको है। हामी चौचौ पकाएर खाँदैछौँ। अब यसलाई पखाल्न आएको छौँ म यहाँ चाहिँ। ल यत्तिकै पोखरी रहेछ पानीको है। टक्क म यसलाई पखाल्दैछु। अलमोस्ट छ। उफ, आँटिरहेको। ल अलमोस्ट भयो। अब यो चम्चा पखाल्नु यसलाई एकचोटि। हामीसित सेनिटाइज पनि छ। सेनिटाइज टक्क गरेर चाहिँ हामी चम्चाले टक्क चौचौ खान्छौँ। अनि त्यसपछिबाट हामी लाग्छौँ। रुप्चे बेस क्याम्प भन्ने नै भयो यसलाई। माथि साङ्ला धेरै माथि हो, हामी जान सकेनौँ किनकि हिउँ पर्दैछ है, अलिअलि हिउँ पर्दैछ। यो क्यामेराले देखिएन, मसिनो हिउँ पर्दैछ, लाइभ हिउँ पर्दैछ। अझ ठुलो पर्छ भनेर हामी यहाँ गोठमा बसेका छौँ है। एकदमै रमाइलो ठाउँ, काठमाडौँबाट एक दिनमै पनि आउन सकिने यस्तो ठाउँ रहेछ। धेरै वर्षपछि थाहा पाइयो। ल अब हामी यहाँ डेक्ची पनि तयार भयो मेरो। यसलाई चाहिँ अलिकति राम्रोसित पखाल्नु पऱ्यो, फोहोर रहेछ। अरू मान्छेले युज गरेको होला के होला होइन, यसलाई स्टेरिलाइज गरेर मात्रै हामी युज गर्नुपर्छ। अब यस्तो ठाउँमा यत्तिको कुरा भेटाउनु भनेको त धेरै ठुलो कुरा हो होइन। त्यही भएर हामी सही सलामत यसलाई यहीँ छोडेर जान्छौँ। अरू मान्छेहरूले आउँदाखेरि पनि राम्रोसित पकाएर खाउनु उनीहरूले पनि होइन भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ अलिक राम्रोसित माझ्नै पऱ्यो। ल गाइस, यो दुइटा हामी चौचौ पकाउँछौँ। म एकछिनमा भिडियोहरू चौचौ बनाएको हाल्छु।